हेल्लो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु यो भिडियोमा चाहिँ हामी फेसबुक आइडी को कसरी पासवर्ड चेन्ज गर्ने यो जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला यस्तै यस्तै जानकारी भिडियो पाउनलाई। साथीहरु फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ।
साथीहरु हामी हाम्रो फेसबुक आइडी को पासवर्ड चेन्ज गर्न जान्नका लागि चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम हामी कहाँ जानेछौँ, फेसबुक एप्लिकेसनमा जानेछौँ। यसलाई हामी टच गर्नेछौँ। यसलाई टच गरिसकेपछि यहाँ तपाईँको फेसबुक अलरेडी खुल्नेछ। यहाँनिर मेरो फेसबुक अलरेडी खुलिरहेको छ। यहाँ मेरो मोबाइलमा अलरेडी लगइन भइरहेको छ। यो अवस्थामा हामीले हाम्रो फेसबुक आइडी को पासवर्ड चेन्ज गर्नको लागि चाहिँ कहाँ जानुपर्ने हुन्छ भने यहाँनिर माथि टपमा हेर्नुहोला, यहाँनिर थ्री लाइनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसलाई टच गर्नुहोला, थ्री लाइनलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। यसलाई मैले टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँनिर तपाईँले अलिकति स्क्रोल अप गरिदिनु होला। यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा जानुहोला, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि तपाईँलाई फेरि यस्तो खालको इन्टरफेस आउँछ। यसलाई तपाईँ यहाँनिर सेटिङलाई टच गर्नुपर्ने हुन्छ। यहाँ सेटिङलाई टच गर्नुहोला। सेटिङलाई टच गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। तपाईँ यो भिडियोमा चाहिँ हामी पासवर्ड चेन्ज गर्न जानेछौँ। जस्ट स्क्रोल अप गर्नुहोला। स्क्रोल अप गरिसकेपछि यहाँनिर तपाईँले देखिसक्नु भएको छ सेक्युरिटी एन्ड लगइनलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यसलाई टच गरिसकेपछि पासवर्डको चेन्ज गर्ने अप्सन आउँछ। यहाँनिर मैले यसलाई टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँ तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। फेरि अलिकति स्क्रोल अप गर्नुहोला। यहाँनिर तपाईँलाई चेन्ज अ पासवर्डको अप्सन आइसकेको छ। यसलाई यहाँ चाबीको लोगो पनि देखाइसकेको छ। मैले यसलाई टच गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले टच गर्नुहोला। यसलाई टच गरिसकेपछि फेरि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले तिनवटा बट्टा बक्स पाउनुहुन्छ। यहाँ तपाईँको फेसबुकको पासवर्ड पहिला के थियो त्यो तपाईँले फिल गर्नुपर्ने हुन्छ र यो दुईटा चाबीको आइकनमा यहाँ चाहिँ तपाईँले न्यू पासवर्डमा चाहिँ तपाईँले के राख्न चाहनुहुन्छ तपाईँले त्यो राख्नुहोला। त्यसपछि त्यही राख्न चाहनु खोजेको पासवर्डलाई चाहिँ तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। यहाँ दुईटा सेम पासवर्ड हुनुपर्ने हुन्छ। यहाँ माथिको टपमा चाहिँ पहिला के थियो त्यो पासवर्ड लगाउनु होला। त्यसपछि हामी अपडेट पासवर्डमा टच गर्नेछौँ। जस्ट मैले फिल गरेँ। पहिला हाम्रो फेसबुकको पासवर्ड थियो 123 4 5 6। यहाँनिर अब म दिल पनि छ सर, दिल पनि लगाइदिएँ। अब म यहाँ फिलहाल इच्छा अनुसार तपाईँ पासवर्ड के राख्दै हुनुहुन्छ त आफ्नो इच्छा अनुसारको पासवर्ड लगाउनु होला। अब मैले यसलाई टच गरेँ। यहाँ न्यू पासवर्ड चाहिँ म के राख्न चाहन्छु भने जस्तै 12 12 12 12 @ दिल, 12 12 @ दिल लगाइदिएँ मैले। अब यो न्यू पासवर्ड चाहिँ मैले फिल गरेको है। यो चाहिँ साथीहरू तपाईँले ध्यान दिएर हेर्नुहोला। न्यू पासवर्ड फिल गरिसकेपछि फेरि यहाँ न्यू पासवर्ड रिट्याप गर्नुपर्ने हुन्छ। मैले 12 12 सरी 13 भयो, 12 12 12 @ दिल। यो बिचको बक्स र यो लास्टको बक्समा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ। हामी कुन पासवर्ड राख्न चाहँदैछौँ त्यो पासवर्ड राख्नुपर्ने हुन्छ। यदि फिल गरिसकेपछि चाहिँ साथीहरू हामीले अपडेट पासवर्डलाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। यहाँनिर मैले टच गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई फेरि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भने रिभ्यू the डिभाइसमा गरिदिँदा पनि हुन्छ, तपाईँ केही फरक पर्दैन। यहाँनिर कन्टिन्यू गरिदिनु होला। अब चाहिँ हाम्रो म्यासेज पनि आइसकेको छ पासवर्ड चेन्ज भयो भनेर। अब कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि चाहिँ यहाँनिर तपाईँले लगआउट गर्नुपर्ने हुन्छ। लगआउट गरिसकेपछि चाहिँ यहाँनिर लगआउट गरिसकेपछि चाहिँ तपाईँले के हुन्छ भने जुन पहिला कुन कुन मोबाइलमा डिभाइसमा खोल्नु भएको थियो त्यो सबै लगआउट भएर जान्छ। मैले यसलाई लगआउट गरिदिएँ। अब फेरि लगआउट गर्नेछु यसलाई। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो फेसबुकको पासवर्ड एकदमै इजी तरिकाले चेन्ज भइसकेको छ। यति भइसकेपछि हामी कहाँ जानेछौँ, हामी सिधै ब्याक जानेछौँ। ब्याक गइसकेपछि हामी हाम्रो फेसबुक पासवर्ड चेन्ज भइसकेको छ भन्ने कुरा यहाँनिर हामीलाई एसएमएस पनि आइसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर फेसबुक पासवर्ड चेन्ज यहाँ टपमा देख्न सक्नुहुन्छ। यहाँ टपमा देखिसक्नुभयो तपाईँले यहाँनिर हाम्रो फेसबुकको पासवर्ड चेन्ज भइसकेको छ भन्ने कुराहरू। ल त साथीहरू यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। Bye bye.